ओम आनन्दम, ओम आनन्दम। सृष्टिका सकल मानव जाति सबैलाई ओम आनन्दम। हामी सबैले मङ्गलाचरण गरौँ। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्तं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनं तं नमामि हरिं परम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। हरि ओम। सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। भक्त और भगवान की जय। ओम आनन्दम, ओम आनन्दम, ओम आनन्दम। स्वबोध सन्देश, स्वबोध परमो धर्म। त यो स्वबोध सन्देश के हो त भन्दाखेरि सबैको शरीरमा बोध तत्त्व या आत्मा तत्त्व छ। आत्मा कस्तो छ भन्दा बोध स्वरूप छ। यही कुरा जान्ने, सारा मानवको शरीरमा बोध स्वबोध तत्त्व छ, स्वतत्त्व छ, ऊ कस्तो छ? बोध स्वरूप छ। यो कुरा तपाईँ हामीहरूले जान्नुपर्ने हुन्छ। सबै मानवको शरीरमा छ। अब यो कुनै शरीरको कुरा होइन, शरीरदेखि अलग छ। यो शरीरमै छ, तर शरीरमा कहीँ पनि मिसिएर छोइएर या स्पर्श गर्न सक्ने चिज होइन। यो अलग चिज हो। त्यसै कारण स्वबोध सन्देश या विश्वका समस्त मानव जातिको परम धर्म हो। यो विशुद्ध मानव जातिको परम धर्म हो। हामी सारा सृष्टिका मानव जातिको परम धर्म यो स्वबोध परमो धर्म। त यो विश्व धर्म विजयते भन्दा पनि हुन्छ। यो कुरा सबै मानव जाति, विश्वका समस्त मानवले जान्नुपर्ने र सर्वमुक्तिको लागि नै यो सन्देश हो। सबै सृष्टिका समस्त मानव जातिको मुक्तिको हेतु हो यो। त के गर्दा त्यो मुक्ति हुन्छ? तपाईँ हामी स्वयंले आफ्नो स्वयं स्वरूपलाई जान्यौँ भने, यो शरीरलाई होइन, जो परतत्त्व हो, जो परमार्थ तत्त्व हो, त्यसलाई बुझ्दा, जान्दा, पहिचान गर्दा आँखाले देखिँदैन, यो छुइने समाइने चिज होइन। यो सृष्टिदेखि सदा छ, यो अमरत्व हो। त्यसलाई जानौँ, त्यसलाई बुझौँ भन्ने सबैलाई यो सन्देश संवाहकको एउटा सानो कार्यको रूपमा यो पदम ढकाल हजुरहरूको सामनेमा उपस्थित छ। यो मात्रै सन्देश सुनाउँदछ यसले। यो कुनै गुरु केही होइन, त सन्देश सुनाउनेवाला, खबर दिनेवाला भनेर बुझ्दा हुन्छ, या मेसेन्जरको रूपमा छ यो, सन्देश संवाहकको रूपमा छ यो। यो पोस्टम्यान जस्तै हो, हुलाकी व्यक्ति। त के को हुलाक गर्छ, के को सन्देश सुनाउँछ भन्दा स्वयं आत्मा तत्त्वलाई बोध गरौँ भनेर, त्यो बोध तत्त्वलाई जानौँ भनेर सन्देश सुनाउने काम हो यो। त हामी विश्वका समस्त मानवलाई त यो स्वबोध सन्देशको बाटोमा जाँदा जाँदा यहाँ तपाईँ हामीहरूले यो तत्त्व कस्तो छ हाम्रो शरीरमा, यो सबै प्राणीको शरीरमा रहेको छ। बनाउनेवाला पनि सारा सकल सृष्टिको स्रष्टा पनि उही तत्त्व जो सर्वात्मा, जो परमात्मा। तपाईँ हामी उहाँलाई जो जो नाम दिन्छौँ, जो अनेक रूप लिएको छ उहाँले, त त्यो अनेक रूपभित्र रहेको एक अद्वैत रूपदेखि पर रहेको निराकार तत्त्व, जो निराकारबाट नै यो सारा सकल सृष्टि आएको, जो पहिला ओमकारबाट आयो, ओम हुँदै हुँदै नारायण, ओम हुँदा हुँदै हिरण्यगर्भ नारायण, ब्रह्मा विष्णु शिव हुँदै आएको यो सारा सृष्टि, यसरी सकल सृष्टि आएको छ। तर सकल सृष्टिभित्र नारायणभित्र हिरण्यगर्भभित्र, हिरण्यगर्भबाट नारायण, नारायणभित्र ब्रह्माजीभित्र, विष्णुजीभित्र, शिवजीभित्र गर्दै समस्त अवतारभित्र यही एक तत्त्व छ। ती रूप सबै उहाँले लिएको, उनको ती नाम अनि रूप उहाँकै हो। त अनेक रूप आएपछि रूपको पछाडि नाम आउँछ, तपाईँ हामी सबैले जानेकै छौँ। तर यी तत्त्वहरूभित्र के तत्त्व छ भनेर जान्ने हो भने चाहिँ पहिला तपाईँको शरीरभित्र के तत्त्व छ त्यो तत्त्वलाई जान्नुपर्ने हुन्छ। यो जो सर्वशक्तिमान, सर्वज्ञ र सर्वव्यापक छ, त त्यो तत्त्व तपाईँ हाम्रो भित्रै छ। त त्यो तत्त्वलाई तपाईँ हामी पहिचान गरौँ भन्ने कुरामा त्यही सिलसिलामा तपाईँ हामीहरू विवेक चूडामणि अन्तर्गत 288 श्लोकमा जाँदैछौँ। तपाईँ हामीले हिजोसम्म 287 श्लोक बुझिसक्यौँ, तिनीहरूमा के के लेखिएका थिए, के के भनेको थियो। र अब हामी 288 श्लोकमा जाँदछौँ। यसमा हामीहरूले उहाँको समग्रतालाई त त्यति कुरा आउँदैन, समग्रताको छुट्टै कुरा हजुरहरूलाई बताउने गरेकै छ। त यहाँ बिचबिचमा काहीँ समग्रता पनि जोडाएर बताउने चलन गरिएकै छ। त त्यो यहाँ सम्पूर्ण समग्रता त एकैचोटि आउँदैन यहाँ, तर यो कसरी छ त्यो आत्मा अनि परमात्मा, तपाईँ त्यही परमात्माको एक पाटा तपाईँ हो, एक पाटा परमात्मा हो। जसरी एउटा सिक्का, एउटा ढक्की पैसाको दुईटा पाटा, एक पाटा नरहे अर्को पाटा रहन सक्दैन जसरी, त्यस्तै यो आत्मा र परमात्मा एउटै हो। दुई पाटामा बसेको देखिन्छ तर एउटै हो। जसरी एउटा ढक्की दुईटा पाटा रहे तापनि त्यो दुईटै पाटालाई एउटा ढक्की भनेर गनिएको जस्तै तपाईँ हाम्रो आत्मा र परमात्मा एउटै छ। र त्यसलाई कसरी बुझ्ने हो भन्ने कुरा तपाईँ हामी मानव जातिले। माता पितृर्मलोद्भूतं मलमांसमयं वपु त्यक्त्वा चाण्डल वदूरं ब्रह्मीभूय कृति भव भन्ने शब्द छ यहाँ। माता पिताको रजवीर्यबाट उत्पन्न तथा मल मांसबाट भरिएको यस शरीरको चाण्डालको सदृश दूरबाट नै त्यागिदेऊ, त्यागिदेऊ भनेको छ। टाढैबाट यसलाई त्यागिदेऊ। त्यो तपाईँ हाम्रो शरीर हो। यो तपाईँ हाम्रो शरीरलाई के भन्दैछ यहाँ फेरि, माता पिता के रजवीर्य से उत्पन्न तथा मल मांस से भरे हुए इस शरीर को चांडाल के सदृश दूर से ही त्याग कर ब्रह्म भाव में स्थिर होकर कृतकृत्य हो जाओ। यो यसरी उपदेश गरेको छ। त यो त तपाईँ हामीहरू सरल हिन्दी छ, बुझ्नुभयो होला। त बुझ्नु भएन भने फेरि एकचोटि दोहोऱ्याउँछु। माता पिताको रजवीर्यबाट त उत्पन्न तथा मल र मासु आदिले भरिएको यो शरीरलाई चाण्डाल जस्तै गरेर त्यागिदेऊ, ब्रह्म भावमा स्थित हो भएर कृतकृत्य हो जाऊ भनेर बताएको छ यहाँ। त यो श्लोक अध्यात्म उपनिषदमा, अध्यात्म उपनिषदको छैटौँ अध्यायमा लेखेको छ, बताएको छ। त अब यो सम्बन्ध चाहिँ हिजो हामीहरूले धेरै सुनेको छौँ, मैले अलिकति दोहोऱ्याएको मात्रै हो। अब हामी यो तेस्रो 289 श्लोकमा जाँदैछौँ। त 289 भनेको 289। त तपाईँ हामीहरूले यसलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। घटाकाशम महाकाशम इवात्मानं परमात्मनि विलाप्याखण्ड भावेन तूष्णीं भव सदा मुने भनेर बताएको छ। हे मुने, जैसे घटाकाश महाकाश में मिल जाता है, वैसे ही जीवात्मा की परमात्मा से अभिन्नता करके सर्वदा सर्वात्म्य भाव से मौन होकर स्थित रहो। त चुपचापले उसैमा स्थिर रहो भन्नुको अर्थ केमा स्थिर? पूर्ण चैतन्य परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ?
परमात्मा कस्तो हुनुहुन्छ अनुभूति हजुरहरूलाई छ कि परमात्मा जड मान्ने हो कि चेतन मान्ने हो भनेर प्रश्न गरे कसैले भने तपाईँ के भन्नुहुन्छ? चैतन्य सब कुछ जान्नेवाला, सारा बनाउनेवाला जड अवश्य हुन सक्दैन भन्ने तपाईँ हामी सबैलाई जान्न सकिन्छ, सजिलै छ। त यो सारा तपाईँको शरीर लगायत यो सारा सृष्टि बनाउनेवाला जड हो कि चेतन हो भनेर कसैले सोध्यो भने तपाईँ अवश्य पनि तपाईँ चैतन्य पूर्ण शक्तिले नै बनाएको हो भन्नुहुन्छ होला। त त्यसै कारण त्यो तत्त्वलाई खोजौँ। त्यो तत्त्व काहीँ मठ मन्दिर तीर्थ व्रत काहीँ यज्ञ पूजा काहीँ पनि हुँदैन, त्यो त तपाईँकै शरीरमा हुन्छ। त्यो अर्को ठाउँ गएर खोज्दा भेटिने चिज छैन। यो त हामी सबैले जान्नुपर्ने मार्मिक कुरा हो। त यहाँ के भन्दैछ यो मन्त्रले, जो 289 मन्त्रले भने, हे मुनि, जसरी घट आकाश महाकाश, घट आकाश भनेको यो तपाईँ हामी घडाभित्र भएको आकाश र बाहिर भएको आकाश, जसरी घटाकाश र मटाकाशलाई केले भिन्न गराएको छ भन्दा त्यो घडाले अर्थात् तपाईँको शरीरले। यो भित्र पनि तपाईँको आकाश छ, यो शरीरको बाहिर पनि आकाश छ। भित्रको र बाहिरको केले बनायो त भन्दाखेरि यो तपाईँ हाम्रो शरीरले बेरा बारा भयो नि त। यो त्यो बेराभित्रको पनि आकाश हो, बाहिरको पनि आकाश हो। एउटै आकाश दुई भागमा कसरी बाँटियो भन्ने कुरा जानेर जुन तपाईँको त्यो बाहिरको आकाश रूपी सर्वव्यापक परमात्मा र तपाईँको भित्र रहेको अन्तरात्मा या भित्र रहेको परमात्मालाई केले छुट्यायो भन्दा तपाईँको शरीरले छुट्यायो। तपाईँ त्यो शरीरबाट भावनात्मक विचारद्वारा निक्लिनुहोस्, त्यो निक्लिने बित्तिकै तपाईँ महाकाशमा मिसिनुहुन्छ। यो तर त्यो कसरी निक्लिने भन्ने कुरा चाहिँ तपाईँले ममता फ्याँक्नु पर्यो, म भन्ने भावना फ्याँक्नु पर्यो। यो शरीर त जसले बनाएको ऊ नै यहाँ बास गरेको छ, उसले बनाएको, यसको स्रष्टा उही हो। तपाईँ हामी यो स्रष्टा, सृष्टि, द्रष्टा, दर्शन, दृश्य ऊ ती पाँचैवटा अवस्थामा ऊ आफै हो। त तपाईँ हामी यहाँ कोही पनि छैन वास्तवमा। तर तपाईँ हामी यो स्वीकार गर्न निकै गाह्रो पर्छ, किनभने कति हामी उपाधिमा, अहमता, ममतामा बाँधिएका छौँ र यो कुराबाट तपाईँ हामी मुक्त हुन जरुरी छ। त यसलाई मुक्त भएपछि मात्र बुझ्न सकिन्छ। त यो कुरा तपाईँ हामी साह्रै सबैले भित्री गम्भीरतापूर्वक बुझ्न आवश्यकता छ। त भित्रको घटाकाश र महाकाशमा मिल्न पर्दछ। जसरी जीवात्माको परमात्मासँग अभिन्नता गरेर सर्वदा सर्वात्म्य भावले मौन होकर स्थित रहनु पर्दछ भनेर बताएको छ। त्यहाँ हिन्दीमा छ। त यह श्लोक अध्यात्म उपनिषद में सातवां मंत्र में है। यो अध्यात्म उपनिषदको सातौं मन्त्रमा छ। महाकाशे घटाकाशम इव, महाकाशमा घटाकाश के सदृश। महाकाश और घटाकाश का अंतर घट की मिट्टी निर्मित दीवार ने कर रखा है। त त्यो माटोको घैलाभित्र जो आकाश छ, घैलाभित्रको आकाश र घैला बाहिरको आकाश दुईटा आकाश होइन, एउटै आकाश हो। तर घैला भित्रको आकाश र घैला बाहिरको आकाशलाई केले छुट्यायो भन्दा त्यो घैलाको घेराले छुट्याइरहेको छ। नत्र भने त्यो घडालाई फुटाइदिने बित्तिकै, त्यसलाई मासिदिने बित्तिकै घटाकाश र मटाकाश दुईटा एकै ठाउँ हुन्छ। त त्यो त्यस्तै तपाईँ हाम्रो यहाँ तपाईँ हामीहरूलाई केले छुट्याइरहेको छ भन्दा ममता रूपी यो शरीरलाई म भनिकन छुट्टिएका छौँ हामी। तपाईँ हामी नत्र भने यो मुक्त तत्त्व, तपाईँ हामी मुक्त भइरहनु पर्ने चिज त होइन। यो कसै गरेर शरीर हुन सक्दैन यो चिज। तर हामीले त त्यही शरीरलाई स्वीकार गरेको छौँ। सारा शास्त्रले सबै बताएको छ, तर हामीले फर्केर शरीरमा गोडेका छैनौँ। जब तक गोडेर यसलाई भेटिँदैन तब तक यो बन्न सक्दैन। र अब हामी यसको अझै सारांश अर्को भिडियोमा हजुरहरूले सुन्न सक्नुहुन्छ। योलाई अहिले यहाँ पूर्ण भएको घोषणा गर्दै अर्को भिडियोमा फेरि हेर्नुहोला।